हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा सञ्चालित सत्यम जेभियर्स माध्यमिक विद्यालयले कक्षा 9 मा अध्ययनरत छात्रा अर्पणा यादव, कक्षा 7 मा अध्ययनरत स्मारिका यादव र कक्षा 1 मा अध्ययनरत छात्र निजेल यादवलाई विद्यालयबाट निकालेको छ। हेटौँडा 4 मा सानोतिनो व्यवसाय गर्दै आएका नरेन्द्र प्रसाद यादवले दुई छोराछोरीलाई तराईको आफ्नै गाउँमा लगेर भर्ना गरे। तर कक्षा 9 मा अध्ययनरत छोरी अर्पणालाई आइतबारदेखि सञ्चालन हुने परीक्षामा समेत सहभागी हुन नदिने भन्दै विद्यालयले निष्कासन गरेपछि उनी छोरीको भविष्यप्रति चिन्तित छन्।
मेरो कागज त तिनवटा बच्चा सर, कस्तो कुरा गर्नुहुन्छ, म तिर्छु नि सर, कहाँ जान्छु र, म ती बिस्तारै तिर्छु, बरु के के मिलेको छैन। अब त्यो हजुर अब अरू बोर्डिङ स्कुलमा लकडाउनको पिरियडमा त भर्ना फिस लिए होइन। तिनजनामा अब एकजना फेरि नानीको फेरि त्यसको पनि जोरिया छ, बाबु अनलाइन पढेको थियो नि त्यसको पनि जोरिया थियो, तर मैले यो सर यो त बाबु त पढेको छैन नि, काट्न त काट्नुभयो, काटिदिनु भयो। अनि अब कति कति हिसाब जोडेँ, डिक्लेयर मलाई भन्नु भएन। जस मैले यति भनेको म तिर्छु, बिस्तारै तिर्छु, अब एकमुष्ट तिर्न सक्दैन, हुँदैन, नतिरिकन कुनै बच्चालाई नपठाऊ तिमी, किन अब कागज गर भनेपछि बल्ल म उता नगरपालिका शिक्षा महाशाखामा म गुहार लगाएँ। हजुर।
अभिभावकले महँगो मासिक शुल्क बुझाउन नसक्दा आफ्नो पढाइ नै अन्यल बनेको छात्रा अर्पणाले बताइन्।
म 9 कक्षामा पढ्छु, सत्यम जेभियर्स इङ्ग्लिस बोर्डमा पढ्छु। म स्कुल नगएको 3 हप्ता जति भइसक्यो, स्कुलबाट निकाल्थ्यो। मेरो पर्सिबाट एक्जाम छ। मेरो घरको आर्थिक समस्याले गरेर फी तिर्न नपाएकोले स्कुलबाट सरहरूले निकालिदिनु भएको थियो।
2076 सालदेखिकै शुल्क 97,000 बुझाउन बाँकी रहेको भन्दै विद्यार्थीलाई निष्कासन गरेको विद्यालयको दावी छ।
चाहिँ 76 कार्तिकसम्मको चाहिँ तिर्नुभयो, फी तिर्नुभएको थियो। त्यसभन्दा पछाडि उहाँले अहिलेसम्म विद्यालयमा एक पैसा पनि तिर्नुभएको छैन र उहाँकै आग्रहमा चाहिँ कार्तिकसम्म तिर्दाखेरि पनि चैतमा हामीले फाइनल एक्जाम 8 कक्षाको बिएलई एक्जाम पनि हामीले उहाँकै आग्रहमा चाहिँ फी बच्चाहरूको फी मङ्सिरदेखि बाँकी हुँदाहुँदै पनि हामीले फाइनल एक्जाम उहाँको तिनटै बच्चाहरूको फाइनल एक्जाम लियौँ।
अनि बाबुले चाहिँ होमवर्क अनुसार यो गर्नुपर्छ यताउति भने स्कुलमा गरेर आएको एउटा दुइटा मात्रै गर्छ, त्यसो नै गरे हो
त्यसपछि पनि अब 77 सालको सुरुदेखिमै पनि अब हामीले अनलाइन कक्षाहरू पढायौँ। अनलाइन कक्षामा पनि उहाँको बच्चाहरू सम्मिलित भए। त्यसपछि अब 77 साल हामीले मङ्सिरदेखि मात्रै फी लिएको थियौँ सबै बच्चाहरूको, किनभने लकडाउनको कारणले गर्दाखेरि सबै अभिभावकहरूलाई मर्का परेको कारणले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण अभिभावकहरूसँग चाहिँ 76 सालको 77 सालको मङ्सिरदेखि मात्रै फी लिएको थियौँ।
छैन। के गर्ने?
र त्यसमा पनि हामीले उहाँहरूलाई चाहिँ पटक पटक फी तिर्नको लागि चाहिँ लिखित र मौखिक ताकेता पनि गरेको थियौँ।
के गर्ने के गर्ने न भएर पाइँदैन।
मौखिक ताकेता गर्दाखेरि उहाँसँग सम्पर्क नहुने र उहाँ पनि विद्यालयमा कहिले पनि नआउने र मौखिक सम्पर्क गर्दाखेरि पनि मोबाइल स्विच अफ हुने र मोबाइल लाग्दै नलाग्ने, त्यस्तो भएको कारणले गर्दाखेरि हामीले पटक पटक सम्पर्क गर्दाखेरि पनि उहाँ सम्पर्कमा नआउनु भएको कारणले गर्दाखेरि हामीले चैतमा हाम्रो विद्यालयको चाहिँ आन्तरिक परीक्षा थियो।
म बेलुकै म हप्ता दिनमा एक दिन आउँछु कि अब कति अपर्ना गऱ्यो के बस्यो कि अलिक टाढा हुन्छ मेरो स्कुल। त्यस्तो भएको म अघि मेरो मकवानपुरको सिक्रेटी। अनि के गर्ने त अनि अब नगर्नु सकिँदैन।
त्यस परीक्षामा चाहिँ हामीले बाध्यवश उहाँको दुईजना बच्चाहरूको चाहिँ एक्जाम रोकिदियौँ।
बाबा हुनुहुन्छ, बाबा दिदीहरू आफै।
आर्थिक अवस्था कमजोर भएका विद्यार्थीले मासिक शुल्क बुझाउन नसकेकै भरमा परीक्षामा सहभागी हुनबाट वञ्चित हुन नदिन हर सम्भव प्रयास गर्ने शिक्षा समन्वय इकाइका प्रमुख गंगाधर रिमालले बताउनुभयो।
नगरपालिकामा अघि तपाईँले भन्नुभएको अभिभावक नरेन्द्र यादव चाहिँ आउनुभएको थियो निवेदन लिएर, र उहाँले निवेदन दिएर छोड्नुभयो। र त्यसपछि त्यही दिन हामीले चाहिँ एउटा पत्र विद्यालयका नाममा काट्यौँ र विद्यालयलाई बोलाएर पत्र लगेर पत्रको जवाफ के हो चाहिँ यो समस्या चाहिँ समाधान गर्नुहोस् भनेर चाहिँ हामीले भन्यौँ। र पत्रमा पनि एकदम किटान साथ चाहिँ के हो भनेर चाहिँ हामीले चाहिँ भनिसकेको अवस्था हो। के अरे परीक्षा चलिरहेको बेलामा परीक्षा दिन नपाउने भनेर भएको छ। यदि विद्यार्थीलाई चाहिँ कि त अन्यत्र स्कुल चाहिँ पठाइसकेको हुनुपर्थ्यो, अहिले अन्तिम परीक्षा आइरहेको अवस्थामा के अरे विद्यार्थीलाई परीक्षाबाट चाहिँ वञ्चित गराउन सम्बन्धित विद्यालयले चाहिँ गराउनु हुँदैन र गराउनु पनि राम्रो होइन। र अब यो अन्तिम चाहिँ जानकारी चाहिँ आयो भने विद्यार्थीलाई परीक्षा वञ्चित गराउने आयो भने हामी चाहिँ सम्बन्धित चाहिँ विद्यालय प्रशासनसँग चाहिँ हामी चाहिँ समन्वय गर्ने चाहिँ प्रयास गर्नेछौँ।
गरिब विपन्न विद्यार्थीहरूलाई छात्रवृत्तिमा प्राथमिकता दिनुपर्ने हुन्छ, तर छात्रवृत्तिमा समेत पहुँचवालाकै बोलवाला हुँदा गरिब विपन्न विद्यार्थीहरू मासिक शुल्क बुझाउन नसकेरै परीक्षाकै समयमा विद्यालय छाड्न बाध्य हुनुपर्ने अवस्थाले शिक्षाको हक मौलिक हक हो भन्ने संवैधानिक व्यवस्थालाई नै गिज्याइरहेको छ।
टिम समाचारका लागि सरोज पौडेलको साथमा विजया तिमल्सिना, हेटौँडा, मकवानपुर।